राजनीतिमा एउटा उखान छ, समयले साथ दिए राजा, नदिए यात्रु। अहिले यही उखान सबैभन्दा बढी लागू भएको पात्र हुन् शेरबहादुर देउवा। 5 पटक प्रधानमन्त्री बनेका, सत्ता समीकरणका माहिर खेलाडी मानिएका देउवा आज न सिंहदरबारमा छन् न सानेपा। कहिले सरकार ढाल्ने, कहिले सरकार बनाउने, कहिले कम्युनिस्टसँग मिल्ने, कहिले काङ्ग्रेसभित्रै गुटको चक्र चलाउने राजनीतिका पुराना खेलाडी देउवा अन्तत आफ्नै राजनैतिक चालको घेराभित्र थुनिएको टिप्पणी हुन थालेको छ। फागुन 21 को चुनावअघि उपचारको बहानामा सिंगापुर उडेका देउवा अझै नेपाल फर्किएका छैनन्। त्यसपछि उनी हङकङ पुगे। उनकी पत्नी आरजु राणा देउवा पनि भारत हुँदै हङकङ पुगेकी थिइन्। 3 महिना बितिसक्दा पनि उनीहरू फर्किने कुनै संकेत छैन। राजनीतिक वृत्तमा चर्चा केसम्म छ भने देउवा दम्पति अब नेपाल फर्किनु अघि कानुनी जोखिम, राजनैतिक सुरक्षा र पार्टीभित्रको अवस्थाको पूरा हिसाब गरिरहेका छन्। उता देशको राजनैतिक दृश्य भने एकाएक उल्टिएको छ। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको आँधी चल्यो। काङ्ग्रेस र एमाले जस्ता पुराना दललाई मतदाताले कठोर सन्देश दिए। जनताले पुरानो अनुहारभन्दा नयाँ रिस, नयाँ भाषाशैली र नयाँ विद्रोह रोजे। जेनजी आन्दोलनले सुरु गरेको असन्तोष अन्तत स्थापित नेतृत्व विरुद्धको जनमतमा बदलियो। त्यही लहरको सबैभन्दा ठूलो राजनैतिक क्षति देउवाले बेहोरे। अझ पीडादायी त के भयो भने जुन काङ्ग्रेसलाई उनले दशकौं नियन्त्रणमा राखे, त्यही पार्टीको नेतृत्व उनकै आँखा अघि हातबाट फुस्कियो। गगन थापा समूहले विशेष महाधिवेशन मार्फत पार्टी कब्जा गरेपछि देउवा समूह निरीह देखियो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म पुगेको लडाईँले पनि देउवालाई राहत दिन सकेन। घरको बाघ वनमा स्याल भन्ने अर्को उखान अहिले काङ्ग्रेसभित्र देउवा समूहलाई लक्षित गरेर सुनिन थालेको छ। वर्षौं अरूलाई टिकट बाँड्ने देउवा यसपटक आफै उम्मेद्वार बन्नबाट रोकिए। राजनैतिक विडम्बना यति मात्र होइन, केही वर्ष अघिसम्म देउवा प्रधानमन्त्री बन्ने सहमति भइसकेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आलोपालो सत्ता बाँडफाँडको सहमति भएको थियो। तर जेनजी आन्दोलनले त्यो समीकरण एक झट्कामा ध्वस्त पारिदियो। ओली सरकार ढल्यो, सत्ता सडकले हल्लायो, सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म आक्रोशको निशाना बन्यो। त्यही उथलपुथलमा देउवा आफ्नै निवासमा कुटिए। त्यसपछि सुरु भयो उनको राजनैतिक अवरोह। रोचक के छ भने देउवाले राजनीति छोडेका छैनन्। उनी निकट नेताहरू अझै सक्रिय छन्। पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि र प्रकाशमान सिंह समूहले छुट्टा छुट्टै भेला गरिरहेका छन्। काङ्ग्रेसभित्र नयाँ पार्टीको वार्मअप सुरु भएको चर्चा झन बाक्लिएको छ। विश्लेषकहरू भन्छन्, देउवा अब पुनरागमन भन्दा बचाउको राजनीतिमा छन्। सत्ता, संगठन र सार्वजनिक विश्वास तिनै ठाउँबाट धक्का खाइसकेपछि उनीसँग विकल्प सीमित बन्दै गइरहेको छ। तर देउवाको राजनीतिक यात्रा केवल आलोचनाले भरिएको छैन। उनी प्रजातान्त्रिक आन्दोलनका पुराना योद्धा हुन्। बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिएका देउवाले पञ्चायत विरुद्ध आन्दोलन गरे, जेल भोगे, नेवी संघ निर्माणमा भूमिका खेले र काङ्ग्रेसलाई सुदूरपश्चिममा बलियो बनाए। तर इतिहासले योगदान मात्र हेर्दैन, अन्तिम छवि पनि हेर्छ। अहिले देउवामाथि लागेको आरोप के हो भने उनले काङ्ग्रेसलाई विचारभन्दा सत्ता जोगाउने मेसिन बनाए। कहिले माओवादीसँग, कहिले एमालेसँग, कहिले राजासँग समीकरण मिलाउँदा काङ्ग्रेसको मौलिक अडान कमजोर बनाएको आरोप उनकै पार्टीभित्रबाट उठ्यो। राजनीतिमा उनी सधैँ सर्भाइभर मानिन्थे, तर यो पटक अवस्था फरक देखियो। राज्य सत्ता नयाँ पुस्ताको हातमा पुगेको छ। पार्टी सत्ता पनि उनीबाट टाढा गएको छ। विदेशको बसाई लम्बिँदै जाँदा प्रश्न पनि बढिरहेको छ, देउवा अब फर्किने नेता हुन् कि इतिहास बन्ने पात्र?